हेलो साथीहरू नमस्कार। यो मिक्सचरको जार हो। यो मिक्सचरको जारको तलको जुन यो बेस सकेट छ यो चाहिँ हाम्रो खराब भइरहेको छ। यसको तलको जुन हाम्रो स्क्रु हुन्छ यो चाहिँ स्क्रु चाहिँ स्लिप भइरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो घुमिरहेको छ यो सकेट। त यसलाई हामीले कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। यसको लागि हाम्रो जुन यो कपलर छ कपलरलाई क्लकवाइज खोल्नुपर्ने हुन्छ। अगाडितिर यसरी खोल्नुपर्ने हुन्छ सुल्टातिर। यो सुल्टातिर खोलेमा हाम्रो यो कपलर चाहिँ निस्किसक्यो र यसपछि हामीले यो साफ्टलाई चाहिँ निकाल्नु पर्ने हुन्छ र यो साफ्ट चाहिँ जाम भइरहेको छ। यसलाई चाहिँ हामी हल्का ठोकेर निकाल्नेछौँ। यसलाई यसरी माथिबाट चाहिँ हामी केहीले पनि हल्का औजारले ठोक्न सकिन्छ, जस्तै प्लासले, हतौडाले, जेले पनि बिस्तारै बिस्तारै यसलाई ठोक्ने र यो साफ्ट तल जान्छ र तल गइसकेपछि पछि यसलाई घुमाएर माथि तान्ने। ल हेर्नुहोस् यो निस्किसक्यो। साफ्टमा चाहिँ हाम्रो ब्लेड पनि फिट भएको हुन्छ। र अब चाहिँ हामी जुन यो सकेटको माथिबाट यो जुन नट लागेको छ प्लास्टिकको, यसलाई चाहिँ हामीले खोल्ने प्रयास गऱ्यौँ, तर चाहिँ यो घुमेको घुमै छ। यसको जुन तलबाट सकेटको तलबाट जुन लागेको नट हुन्छ त्यो चाहिँ हाम्रो फ्री भइसकेको छ। अब हामी यसलाई काटेर निकाल्नु पर्ने हुन्छ। यसको लागि हामीले छेनी, पेचकस केहीले पनि काट्न सकिन्छ र म एकपल्ट फेरि यसलाई खोल्ने प्रयास गर्दैछु र यो चाहिँ हाम्रो नट चाहिँ स्लिप भइरहेको छ। यो चाहिँ खुलिरहेको छैन, घुम्न त घुमिरहेको छ तर चाहिँ तलबाट नै हाम्रो यो स्लिप भएको छ। यसको लागि अब हामीले यस्तो पेचकसको जुन माइनस भाग हुन्छ त्यो माइनस भागलाई लगाएर हामी यो प्लास्टिकको जुन नट छ यसलाई चाहिँ हामी काट्नेछौँ। हल्का हल्का यसलाई पेचकसलाई माथिबाट ठोक्नेछौँ। प्लासले, हतौडाले जेले पनि ठोक्न सकिन्छ। र यो यसको नटलाई हामीले काटेपछि सजिलैसँग यो चाहिँ हाम्रो नट चाहिँ बाहिर आउँछ, यो सकेट चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसलाई मैले हल्का कटिङ गरेँ र यसलाई घुमाएर खोल्ने प्रयास गर्दैछु र यो चाहिँ ल हेर्नुहोस् खुलिसक्यो। र यो नट फ्री भएर अहिले खुलेको, कटिङ गरेपछि नटको साइज ठुलो भयो र खुल्यो। यसरी चाहिँ हाम्रो यो जुन तलको सकेटको बोल्ट छ त्यो चाहिँ त्यहाँ चिप्काएको हुन्छ र यो खुलेर निस्कियो। र अब हामी यो जुन हाम्रो साफ्ट छ साफ्टलाई सफा गर्दैछौँ र यसमा हल्का तेल लगाउनेछौँ र तेल लगाएर त्यसपछि हामी यो बुसमा यसरी हाल्नेछौँ। अहिले मैले यो चेक गर्नको लागि हालेको र यसमा यो माथिबाट वासर चाहिँ अलि बढी छ, त्यसैले चाहिँ मैले यसको वासरलाई अलि कम गरेँ। र अब म यो सकेटलाई यो जारको तलबाट राख्दैछु। यसरी यो जुन एउटा हाम्रो रबरको वासर लागेको छ यसलाई यसरी राख्ने, तलबाट यो जारको तलबाट चाहिँ हाम्रो फोहोर लागेको हुँदैन र यो हल्का उठेको छ। म यसलाई ठोकेर तल बसाउँदैछु र अब चाहिँ म यो सकेटलाई चाहिँ यसमा राख्दैछु जारमा। र माथिबाट यसको एउटा वासर हुन्छ, यो रिङ वासरलाई मैले राखेँ। यसपछि यसमा यो बोल्टलाई हामी कस्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामी यसरी यो बोल्टलाई कस्नेछौँ र अहिले हामी हातले कसिरहेका छौँ र यसपछि हामीले यो टिपानाले कस्दैछौँ। ल हेर्नुहोस्, यसलाई हामीले यसरी टाइट गरेमा यो टाइट भइहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सकेट टाइट भइसक्यो। र अब हामी यसमा यो जुन हाम्रो साफ्ट छ साफ्टलाई लगाउने छौँ र साफ्टलाई हाल्नुभन्दा अगाडि हामी हल्का यसमा ओइल हाल्दैछौँ र अब हामी यो साफ्ट ब्लेडलाई बसाउन गइरहेका छौँ। र यसपछि हामीले यो साफ्टलाई हाल्यौँ र हल्का तलमाथि यसरी गर्नुपर्ने हुन्छ र यसलाई घुमाउनु पर्ने हुन्छ। र यसरी चाहिँ हाम्रो यो साफ्ट अलि फ्री हुन्छ र यसपछि हामीले यो वासर लगाउनु पर्ने हुन्छ। यो वासरलाई हामीले जति चाहिँ हाम्रो हालेर यो साफ्ट चाहिँ अलि फ्री हुनुपर्छ, लुज पनि हुनु हुँदैन, तलमाथि पनि प्ले हुनु हुँदैन र यो हल्का यसमा प्ले चाहिँ हुनुपर्छ र बढी प्ले हुनु हुँदैन। बढी प्ले भएमा हामीले वासर थप्नुपर्ने हुन्छ र टाइट भएमा वासरलाई झिक्नुपर्ने हुन्छ। र हामीले अब यसको कपलरलाई एन्टी क्लकवाइज घुमाएर यसरी टाइट गर्दैछौँ। ल हेर्नुहोस्, यो हल्का प्ले गरिरहेको छ। यसमा म एउटा वासर थप्नेछु। यसको वासरहरूलाई म झिक्नेछु र यसपछि म यसमा वासर थप्नेछु। ल हेर्नुहोस्, यसको वासरलाई मैले थपेँ र अब म यसमा यो वासर थपिसकेपछि यसमा म कपलर लगाउनेछु। कपलरलाई लगाउँदा चाहिँ हामीले यो एन्टी क्लकवाइज यसो उल्टा घुमाएर कस्नुपर्ने हुन्छ। सुल्टा घुमाएमा यो हाम्रो कपलर चाहिँ कसिँदैन र उल्टो खुल्छ। र अब मैले यसलाई प्लासले टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई प्लासले मैले टाइट गरेँ र अब हाम्रो यो गरारी चाहिँ फ्री छ, यो जुन ब्लेड छ यो फ्री भइरहेको छ र प्ले कतै पनि छैन। र यसरी चाहिँ हामीले यसको सकेटलाई चेन्ज गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।